कम्पनीलाई दर्ता गरिसकेपछि अद्यावधिक गर्नुपर्ने हुन्छ। अद्यावधिक नगर्दाखेरि कम्पनी दर्ता गर्ने सञ्चालकहरूले ठुलो मात्रामा नवीकरण शुल्क बापत रकम तिरिराखेका हुन्छ। तपाईहरूले पनि यदि आफ्नो कुनै कम्पनी दर्ता गर्नुभएको छ, 2-4 वर्षदेखि तपाईले त्यो कम्पनीको विवरणहरू अद्यावधिक गर्नुभएको छैन भने त्यसमा ठुलो रकम पेनाल्टी पर्न सक्छ। तपाईले दर्ता गरेको कम्पनी अपडेट भएको छ वा छैन, अपडेट भएको छैन भने अब कसरी अपडेट गर्न सकिन्छ त्यो विषयलाई समेटेर मैले यो भिडियो तयार पार्न गइराखेको छु। भिडियो पुरै हेर्नुहोला। ल आउनुहोस्, भिडियो सुरु गरौँ। साथीहरू, यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरू तपाईलाई मनपर्छ भने भिडियोहरू लाइक तथा सेयर पनि गरिदिनु होला। हामी कम्प्युटरको डेस्कटप स्क्रिनमा आइसकेका छौँ। म सबै कुराहरू तपाईलाई डेस्कटप स्क्रिनबाट पनि एक्सप्लेन गर्न गइराखेको छु। OCR को लागि सबैभन्दा पहिला तपाईहरूले आफ्नो ब्राउजरमा OCR भनेर हान्नुभयो अथवा OCR Nepal भनेर हान्नुभयो भने कम्पनी रजिस्ट्रारको साइट देखाउँछ। यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू देखाउँछ। यसमध्ये तपाईहरू नम्बर थर्ड अप्सनमा जानुपर्ने हुन्छ, जहाँ लेखिएको छ दर्ता भएका पुराना कम्पनी सम्बन्धी अनलाइन सेवाको लागि कृपया क्लिक गर्नुहोस् भनेर भनेको छ। हामी यो अप्सनमा क्लिक गर्छौँ। यसपछि यहाँनिर साइडमा राइट साइडमा एउटा चाहिँ अप्सन छ युजर नेम र पासवर्ड। कम्पनीको दर्ता गर्ने क्रममा एउटा इमेल आइडी हुन्छ र उक्त इमेल आइडीमा पासवर्डहरू क्रिएट गरेर हामीले user name password login ID create गरेका हुन्छौँ। उक्त आइडी पासवर्ड तपाईसँग सेभ हुनुपर्ने हुन्छ। त्यही आइडी र पासवर्डको सहायताले हामीले दर्ता गरेको कम्पनीलाई लगइन गर्छौँ। लगइन गरिसकेपछि यस प्रकारको विन्डो देखिन्छ। यहाँनिर कम्पनीको सामान्य डिटेलहरू र दर्ता नम्बरहरू, नामहरू, ठेगानाहरू, कम्पनीको पेड अप क्यापिटलहरू के कति छ, सबै कुराहरू यहाँ देखिने गर्दछ। यसपछि यो लजमेन्ट भन्ने जुन छ यसमा क्लिक गरिसकेपछि कम्पनी कुन मितिसम्म अद्यावधिक छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यही कम्पनीको केसमा कम्पनी स्थापना भइसकेपछि एकपटक कम्पनी सुरुको अवस्थाको जानकारी गराइएको रहेछ र वार्षिक विवरण पनि, यो दुईवटै कुरा एकैपटक गरेको रहेछ। सामान्यतया कम्पनी दर्ता गरिसकेपछि 3 महिनाभित्रमा सुरुको अवस्थाको जानकारी दिनुपर्ने हुन्छ र त्यसभन्दा बढी अवधि लिएमा सो अनुसार पेनाल्टी तिर्नुपर्ने हुन्छ। यहाँ पनि उक्त कम्पनी दर्ता भइसकेपछि फीहरू तिरेर समयमा अपडेट नगर्दा फीहरू तिरेर त्यसपछि कुनै समयमा अपडेट गरेको पाइयो, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर दर्ता गर्ने क्रममा 9,500 रुपियाँ राजस्व तिरेको देखाइयो। यस्तै गरेर फेरि त्यसलाई अपडेट गर्ने क्रममा 11,400 रुपियाँ राजस्व तिरेको यहाँ देखिन्छ। कम्पनी अद्यावधिक गर्दाखेरि साधारण सभाको माइनट, लेखा परीक्षकले दिएको लेखा परीक्षण प्रतिवेदन जसलाई अडिट रिपोर्ट भनिन्छ, दफा 51 को विवरण, दफा 92 को विवरण, सञ्चालक बैठकको माइनटहरू, लेखा परीक्षक नियुक्तिको जानकारी र कर चुक्ताको प्रमाणपत्र, यति कुराहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ अद्यावधिक गर्ने क्रममा। यो कम्पनीको 78-79 सम्मको विवरण अपडेट रहेछ। त्यसपछि 79-80 को विवरण अपडेट गर्ने म्याद गइसकेको छ। अब यसलाई 79-80 को विवरण अपडेट गर्नुपर्ने रहेछ। 80-81 को भने पुस मसान्तभित्रमा अपडेट गर्न सकिन्छ। यसरी यहाँ बेसिक इन्फर्मेसन कम्पनीको तपाईले डिस्प्ले भएको देख्न सक्नुहुन्छ। त्यसपछि माथि जुन एउटा ट्याब दिएको छ अनलाइन पेमेन्ट भनेर, यो अनलाइन पेमेन्टबाट कुन कुन समयमा के कति रकम तिरेको रहेछ, भौचर अनुसार कति तिरेको रहेछ भन्ने कुरा यो अनलाइन पेमेन्टमा यहाँनिर देख्न सक्नुहुन्छ। दुई पटक तिरेको रकम यहाँ देखाएको छ। पेमेन्ट हिस्ट्रीमा पनि तिरिसकेको कुराहरू देखाएको छ। डकुमेन्टमा कम्पनी दर्ता गर्दा बखतको दर्ताका कागजहरू जस्तो प्रबन्ध पत्र, दर्ताको प्रमाणपत्र र नियमावली रिलेटेड डकुमेन्टहरू यहाँ छ। यदि तपाईको कम्पनीको यी कुराहरू छैन भने यहाँबाट डाउनलोड गर्न पनि सकिन्छ। यहाँ क्लिक गर्नुभयो भने, जस्तो प्रबन्ध पत्रमा क्लिक गर्नुभयो भने अटोमेटिक डाउनलोड हुन्छ र डाउनलोड भएको कागजलाई यसरी चाहिँ तपाईले फर्दर युजको लागि फेरि सेभ गर्न सक्नुहुन्छ। यसबाहेक अरू कुनै कामहरू भएको छ भने सबै डिटेलहरू यहाँ आउँछ। एकपटक सेयर लगतमा संशोधन भएको रहेछ। पेमेन्ट भेरिफिकेसनमा चाहिँ पेमेन्ट भएको छ कि छैन भन्ने कुरा यहाँबाट पनि डिस्प्ले हुन्छ। यसरी मलाई लाग्छ तपाईहरूले पनि आफ्नो कम्पनीको आजको मितिसम्म अद्यावधिक भएको छ वा छैन भन्ने कुरो बुझ्न खोज्नुभयो भने यसरी लगइन गरेर सिम्पली अरू केही पनि गर्नु पर्दैन। कम्पनी डिटेलमा र यो लजमेन्ट भन्ने ठाउँमा क्लिक गरेर सबै कुराहरू तपाईले बुझ्न सक्नुहुन्छ। यी सबै विवरणहरू पनि तपाईहरूले हेर्न सक्नुहुन्छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ कुन मितिको कुन आर्थिक वर्षको भन्ने कुरा यहाँबाट तपाईले बुझ्न सक्नुहुन्छ। यदि तपाईहरुलाई कम्पनी अपडेटसँग रिलेटेड, अद्यावधिकसँग रिलेटेड कुराहरू पनि इन्फर्मेसनहरू चाहिएको छ भने त्योसँग रिलेटेड पनि म भिडियो बनाउने छु, तर त्यसको लागि तपाईहरुले कमेन्ट गर्नुहोला। कमेन्ट अनुसार, साथीहरूको रिक्वेस्ट अनुसार म भिडियो बनाउने छु। यसरी आजको भिडियोबाट तपाईहरुलाई कम्पनी दर्ता गरिसकेपछि अपडेट भएको छ वा छैन भन्ने जानकारी सबै प्राप्त भएको होला भन्ने आशाका साथ, यदि तपाईहरुलाई कुनै जिज्ञासाहरू छ, यसबाहेक थप कुनै जानकारी तपाईले प्राप्त गर्न चाहनुहुन्छ भने कमेन्टमा आफ्ना कुराहरू राख्नुहोला, म अवश्य पनि रिप्लाई गर्नेछु। आवश्यक परेमा म त्यस सम्बन्धी भिडियो पनि अवश्य बनाउनेछु। अहिलेलाई बिदा माग्दछु। नमस्कार।